साइलो आइज भनिरहेको छ, उसैको आशामा बसेका छौँ हामी। आइज मेरो छोरो, जसरी भए पनि आइपुग भनेको मैले, आइज जसरी भए पनि मेरो छोरो आइपुगोस्, उसैको आशामा बसेका छौँ। अरू अब आफ्नो आफ्नो गरे, यही छोरो आउँछ भन्दै बाटो हेर्दै गरेर बसेका छौँ। जसरी भए पनि आइपुग साइला, साइलो छोरो मेरो आइज, जसरी भए पनि आइपुग। बाटो उसैको हेरिराखेका छ हामीले, आउँछ भन्ने उसैको बाटो हेरिराखेका छौँ।
उसैको बाटो हेर्दै हुनुहुन्छ होइन? तपाईँको चार भाइ छोरामध्ये साइलो छोरा
साइलो छोरा
ठ्याक्कै अब अहिले 22 वर्ष भयो, अत्तोपत्तो छैन।
22 वर्ष भयो त यहाँ आउँछ कि भन्ने, आओस् मेरो छोरो भन्ने छ नि त।
आमा, छोराको नाम चाहिँ के हो? कमल अधिकारी।
कमल अधिकारी।
दर्शकवृन्द, दृश्यमा हेर्नुहोस् त, वृद्ध भएको बुवा आमा, 80 वर्षको आमा हुनुहुन्छ, 79 वर्षको छोरा हुनुहुन्छ। विगत 22 वर्ष अगाडि केही सम्पत्ति कमाएर ल्याउँछु है आमा भनेर घरबाट निस्किएको छोरा अहिलेसम्म फर्किएको छैन। जिउँदो छ या मृत्यु भइसक्यो, केही अत्तोपत्तो छैन। दर्शकवृन्द, आज वृद्ध बुवा आमाको दुःखको कुराकानी लिएर आउँदैछु। यो भिडियोलाई सकेसम्म सेयर गरेर उहाँको हराइरहेको छोरासम्म पुर्याउनको लागि मद्दत गरिदिनुहोस् है। दर्शकवृन्द, अहिले म झापा जिल्लाको झापा गाउँपालिका वडा नम्बर 6 यो शरणामती बजारमा आइपुगेको छु र मेरो अगाडि तपाईँले बुढो बुवा आमा देखिरहनु भएको छ र उहाँहरूको छोरा हराएको ठ्याक्कै 22 वर्ष भयो भन्ने कुरा बुवा आमाले सुनाउनु भएपछि म उक्त स्थानमा आएको हुँ। बुवा नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
बुवा, हजुरको नाम के होला?
अमरबहादुर अधिकारी।
अमरबहादुर के थरी?
अधिकारी।
अमरबहादुर अधिकारी। आमाको नाम?
प्रेम कुमारी।
प्रेमकुमारी अधिकारी।
प्रेम।
आमा, अनि यो हातमा फोटो छ, यता देखाइदिनु कसको फोटो हो?
मेरो छोरो हरायो
खै यता फोटो दिनु त। एहे, कति वर्ष भयो हराउनु भएको अरे आमा?
22 वर्ष।
22 वर्ष। अनि कहाँ जानुभएको थियो आमा? घरबाट उहाँ कहाँ जान्छु भनेर हिँड्नुभएको?
बम्बई जान्छु भनेर हिँडेको,
22 वर्ष अगाडि घरबाट बम्बई जानुभएको।
बम्बई जानु गएको।
कति वर्षको हुनुहुन्थ्यो आमा?
कति वर्ष हो?
20-21 वर्ष छ।
20-21 वर्ष थियो
ए अनि 20-22 वर्षको छोरो बम्बई जानुभयो, 22 वर्ष भयो, फर्केरै आउनु भएन।
छोरो गएको, फर्केर आएन।
आमा फोटो एकछिन तल राख्नुभयो हुन्छ ल, तल राख्नु हो त्यहाँ। आमा, छोराको नाम चाहिँ के हो? कमल अधिकारी।
कमल अधिकारी।
22 वर्ष भयो,
22 वर्ष भयो,
अहिलेसम्म अतोपतो फोन खबर चिठी बिचमा एकपटक पनि फोन खबरहरू केही भएन आमा?
अत्तो पत्तो केही छैन, छैन, भएन।
एकपल्ट खबर चिठी पठायो।
एकपल्ट चिठी पठाउनु भएको थियो। कति वर्ष अगाडिको कुरा बुवा?
यो त्यस्तै 20 वर्ष अगाडिको कुरो हो। त्यही सालको 6 महिना अगाडि चिठी पठाएको छु।
ए, उहाँ जानुभएको 6 महिनामा चाहिँ चिठी आयो।
म बेङ्गलोरमा छु, मसँग 20-22 हजार रुपियाँ पैसा भएको छ।
हजुर।
त्यो खर्च घरमा पठाउँथेँ।
हजुर।
घरमा ल्याइदिने मान्छे नभेट्दाखेरि म अलिक पछाडि आउँदाखेरि ल्याउँछु, उहाँ खोजखाज गरेर खर्च चलाउँदै गर्नु भनेको छु।
हजुर।
अनि यी नजिकै छिमेकीले कार्तिक लागेपछि चिठी लेख्यो।
ए, उहाँबाट आउने केटाले?
होइन, उहीँ सँगै बसेको साथीले।
ए, सँगै बस्नेले?
हजुर। अनि कमल दाइ त बम्बई घुरिसक्नुभयो, यहाँ बेङ्गलोरबाट
हजुर। हजुर।
बम्बई घुरिसक्नुभयो भनेर यस्तो खालको चिठी लेख्यो। त्यहाँदेखि यता लापत्ता मान्छे, अहिलेसम्म थाहा पत्ता छैन।
अतोपतो केही पनि छैन। अनि तपाईँहरू खोज्न जानुभयो कतै बिचमा?
खोज्न दाजु चाहिँ गयो एक दुईचोटि, तर अब कता कता खोज्यो, उसँग भेटै भएन भन्यो।
बम्बई गयो, खोज्न गएको नि दाजु गयो, भाइ गयो कान्छो,
बम्बई पनि गयो, तर बम्बईमा बस्ने मान्छेले कुनैले पनि यहाँ भेट्यौँ भन्ने कुरो भएन।
ए, देख्यौँ भन्नु भएन।
उसको भनाइ चाहिँ बम्बई गयो, तर बम्बईमा बस्ने मान्छेले कसैले
हजुर।
न साथी नानी न छ त यसो हो फेरि नानीहरूले पैसा दिएको आफ्नै साथी नि।
गाउँका मान्छे थुप्रै थिए, तर यहाँ भेट्यौँ भन्ने मान्छे कोही पनि भेटिएन,
केही कतै काहीँ केही पत्तो लागेन नि?
पत्तो लागेको छैन।
ए, अहिले अब यसो हेर्नलाई त्यही एउटा फोटो छ होइन, त्यही फोटो
त्यही फोटो
त्यो
हेर्नुहुन्छ,
छ।
फोटोभन्दा सिवाय अर्को केही पनि छैन, केही छैन।
अरू केही छैन। दर्शकवृन्द, यो परिवारमा वज्रपात परेको छ, एकजना छोरा हराउनु भएको छ।
22 वर्ष अगाडिदेखि छोरा हराउनु भएको तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ। वृद्ध हुनुहुन्छ, बुवा वृद्ध हुनुहुन्छ, आमा पनि वृद्ध हुनुहुन्छ। वृद्ध बुवा आमा रोइरहनु भएको छ आफ्नो छोराको पर्खाइमा, आफ्नो छोरा कहिले आउला, कति बेला आउला भनेर उहाँहरू दिनरात बाटो हेरेर बस्नुहुन्छ। साथमा एउटा फोटो छ, फोटो हेर्नुहुन्छ, फोटोभन्दा अरू छोराको केही पनि छैन। आमा, कुन छोरो आमा?
साइलो छोरो, साइलो छोरो, 4 जना,
साइलो छोरो। चारजना छोराहरू आमाको। छोरी कति बहिनी आमा?
एउटी,
छोरी एकजना।
एकजना
अरू छोराहरू चाहिँ घरै हुनुहुन्छ?
घरै छन्।
तपाईँको चार भाइ छोरामध्ये साइलो छोरा।
साइलो छोरा
ठ्याक्कै अब अहिले 22 वर्ष भयो, अत्तोपत्तो छैन।
22 वर्ष भयो। तै आउँछ कि भन्ने, आओस् मेरो छोरो भन्ने छ नि त।
अब के लाग्छ आमालाई, किन अब यत्रो समय नआउँदाखेरि होइन, के लाग्छ आमालाई?
यत्रो समय आउँदैन,
आफूबाट आमा अलिकति संस्कार दिनै पो कमजोरी भएछ कि है आफ्नो सन्तानलाई फर्केर आइज भन्न चाहिँ बिर्सिनु भयो कि क्या आमा?
खै बिर्सियो कि आयो भने त भनेको थियो, खै आउँदैन फर्केर। यत्रो वर्ष भयो हराएका,
यति वर्ष भयो है,
भयो 22 वर्ष हराएका। ज्योतिष पनि कति हेराइसकियो, धामी हेराइयो, छ चाहिँ भन्छन्, फर्केर छोरो आउँदैन, आइदियो भने त भन्ने छ आफूलाई।
छ चाहिँ भन्नुहुन्छ सबैजनाले, फर्केर कहिले आउनु भएन।
कहिले आएन,
आमा कस्तो लाग्छ अरूका छोराहरू विदेशतिर जान्छन्, कमाउन जान्छन् होइन, फर्केर आउँछन्, आफ्नो चाहिँ ढोका खोलेर यसो हेरो आफ्नै छोरो हो कि भन्यो होइन, छोरो आउँदैन।
आफ्नो हरायो हो नि। छोरो आउँछ कि भन्यो, बाटो हेऱ्यो,
चाडपर्वहरू पनि यत्तिकै खाली नै जान्छन् है आमा। अरू छोराछोरी भए पनि त्यही हराएको छोराको मात्रै याद आउँछ,
त्यही चाहिँ देखिन्छ, त्यही चाहिँ हराएको अरू त छँदैछन् नि वरिपरि, त्यही चाहिँ छैन,
त्यही चाहिँ छैन।
त्यही चाहिँ हराइगयो। तै आउँछ कि भन्ने आशा पनि छ।
कति चाडबाड आए होइन आमा, कति चाडबाड आए।
कति चाड कति रोइयो, कति चाड आज आउँछ कि भनौँ, भोलि आउँछ कि भनौँ, छैन।
आमा छोराको नाम त के पो भन्नुभएको थियो?
कमल, कमल, कमल अधिकारी।
कमल, कमल अधिकारी। कमलजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको वृद्ध बुवा आमाको आँसु देखेर भए पनि आउनुहोला। तपाईँको पर्खाइमा वृद्ध आँखाहरू तपाईँको बाटो हेरिरहेका छन्। एउटा छोरो मान्छे कठोर हुन्छ भन्ने सुन्छु क्या बुवा मैले, छोरो मान्छे एकदम कठोर हुन्छ भन्ने सुन्छु।
खै कठोरै
बुवाको आँखाबाट आँसु झरिरहेको छ। कठोर हुन सकिँदो रहेनछ नि बुवा, आफ्नो सन्तान हराउँदाखेरि त कसरी कठोर हुनु होइन? कस्तो लाग्छ बुवा? अरू बेला मैले रोएँ भने मेरो घर परिवारलाई अझ चिन्ता हुन्छ भनेर आँसु दबाउनु पर्छ नि भित्रभित्रै
दबाउनुपर्छ,
पर्छ त।
दबाउनु।
आफूले आफूले रोक्नुपर्छ।
घरमा आफूभन्दा साना छन्, चिन्ता हुन्छ उनीहरूलाई, झन् के होला भनेर आफू भित्रभित्रै रुनु पर्यो। बुवा छोरोको त्यो जब तपाईँले चिठी देख्नुभयो नि, त्यस पछाडि चाहिँ सोध्नु भएन, फेरि गएर सोध्नु भएन बुवा कहाँ थियो कता थियो, लिएरै आएको भयो कि भए पनि
सोधेको नि कसैले यहाँ छ भन्ने भनेनन्।
सोध्यो भने दाजुसँग पर्छ, कसैले जान्यो भने नि यहाँबाट गइसक्यो भने मात्रै।
जोडा केटा चाहिँ उहीँबाट आइरहने, उहीँबाट सँगै आएका छन् यहाँ, तिनीहरूले भन्दै भनेनन् हामीलाई, तिनै भनेन, तिनै दालका छोरछोरीले केही भनेन।
अरू कसैले भनेनन्।
कमल त त्यहाँ उहाँ थियो चाहिँ भनिरहेको एकताल, त्यहाँदेखि अनि उनीहरू यता आए। अब ऊ नि हिँड्न ठिक परेको थियो, अब त्यहाँबाट कहाँ हरायो कहाँ गयो केही खबर केही छैन।
दर्शकवृन्द, यो दुःखद पीडा, म यो पीडालाई शब्दमा बयान गर्न सक्दिनँ, कति पीडा छ भन्ने कुरा तपाईँले वृद्ध भएको बुवा आमाको आँखाबाट आँसु देखिरहनु भएको छ। आमा कति वर्ष हुनुभयो?
80 80 भए
हजुर 80 हुनुभयो। बुवा कति वर्ष हुनुभयो?
79।
79 वर्ष हुनुभयो है। अब यो उमेरसम्म पनि आफ्नो छोराको बाटो हेरिरहनु भएको छ।
आउँछ कि भन्ने त हेरिरहेको छ नि त बाटो, तै आउँछ कि आज आउँछ कि भनौँ, भोलि आउँछ कि भनौँ, सबैका आउँछन्।
सम्पत्ति कमाएर ल्याउँछु है आमा भनेर, ल्याउँछु है बुवा भनेर हिँडेको छोरो मान्छे छैन, मान्छे आइदिएन।
हिँडेको छोरो मान्छे आएन।
तर अब उहाँ त बुझ्ने नै हुनुहुँदो रहेछ होइन, 20-21 वर्षको मान्छे, आफ्नो घर पनि थाहा थियो होला होइन, तर किन यतिका वर्ष किन आउनु भएन होला आमा?
बुझ्ने मान्छे हो, बुझ्ने मान्छे हो नि।
सबैभन्दा बाठो मान्छे छोरा मध्येको बाठो, 9 पढेको, उसले अरूले त्यति पढेका थिएनन्,
नपढ्नु भएको
एसएलसी फेल भएको होइन अन्डर एसएलसी हो नि।
एसएलसी दिएपछि
Under SLC. तर उहाँलाई घरको ठाउँ ठेगाना त सबै थाहा थियो नि त।
सबै सबै छ नि, किन नहुनु, सबै कुरो थाहा छ भने उसलाई
थाहा त थियो।
बुवा बा केही भन्नुभयो कि बुवाहरूले बिजाउने कुरा गरिदिनु भयो कि?
केही बुवा नै हुनुहुन्थ्यो हिँड्दाखेरि,
एकदम केही भनेको छैन।
ए बुवा हुनुहुन्न थियो।
भात खायो अरू, अनि ऊ माथि जानु पर्थ्यो, गाडी चढ्न त्यतिखेर थिएन, माथि गएर बुवा हुनुहुन्थ्यो घरमा, हिँड्ने बेला हुनुहुन्न थियो, म मात्रै थिएँ।
हजुर।
कहिले आइन्छ कि आइँदैन के हुन्छ नि आमा, बस्नु है भनेर हिँड्यो। अनि गाडीमा उठेर गयो, म उँधो आएँ।
ए गाडी चढ्दा नै आइन्छ कि आइँदैन भन्नु।
म त्यसो चाहिँ भनौँ,
अनि तपाईँले नजान नानी भन्नु भएन आमा?
नजा भनेको म जान्छु, किन नजानु, म जान्छु आमा भनौँ। अनि एउटा अधिकारी हाम्रै दाजुभाइ थियो, अनि त्यससँग जान्छु भनौँ, नजा तँसँग अगाडि कुटपिट पनि गर्छ अरे, तँसँग नजा अधिकारीसँग मैले भने। त्यसो भन्दा म जान्छु आमा, म एक दुई महिना जान्छु, खर्च पठाउँछु भनेर हिँडेको नि।
हिजो अस्ति जस्तो लाग्छ नि होइन आमा?
लाग्छ नि, किन लाग्दैन,
त्यो दिन तपाईँले नजान भनेर च्याप्पै समाउनु भएको भए जानु हुँदैन थियो कि फेरि?
जाने थिएन कि
जान्थ्यो नि ऊ, कहाँ टेर्ने मान्छे हो र,
हेर्न आँटेको मान्छेलाई मान्थ्यो माया।
हिँड्न ठिक परेको, म आइजान्छु, खर्च पठाइजान्छु आमा, म जान्छु भनौँ।
होइन त।
अनि गाडीमा उठाएर म उँधो आएँ। बुवा त हुनुहुन्न थियो त्यो दिन, कहाँ जानुभयो त्यो घरमा हुनुहुन्न,
बुवा कामले बाहिर निस्किनु भएको थियो।
कता निस्किनु भयो त्यो बुवा हुनुहुन्न थियो, म मात्रै थिएँ।
अरू छोराछोरीको चाहिँ बिहेदान भयो आमा?
भयो,
सबैको भयो,
सबैजनाको बिहेदान भइसक्यो।
पनाति नातिना छन्।
सबैको भयो,
तर अब घरमा जति सन्तान भए पनि त्यही हराएको सन्तानको चाहिँ धेरै याद आउँछ।
अरे त्यसैको त्यही हराएको चाहिँ छन त छँदैछन्, त्यही चाहिँ हराएको आउँछ कि आउँछ कि भनौँ, आउँछ कि भनौँ, के गर्नु,
उसैको फेरि
जब चाडबाड आउँछ नि आमा, चाडबाड आउँछ, घरमा खानेकुराहरू मिठो मसिनो पाक्छ जे जस्तो भए पनि होइन,
पाक्छ नि, छोरछोरीको सम्झना आउँछ।
त्यति बेला टुप्लुक्क आइदिए हुन्थ्यो भन्ने त लाग्छ नि।
आइदिए नि हुन्थ्यो, किन लाग्दैन, आइदिए केही बरु भाडै केही थिएन र छ भने पनि बरु पैसा पठाएर पनि लिन पठाउने, यहाँसम्म छ भन्ने भएदेखि लिन पठाउने थियौँ नि त।
ठाउँ चाहिँ थाहा भइदिए हुन्थ्यो।
दाजुहरू छन्, भाइ छ, थाहा भएदेखि यहाँ छ भन्ने चाहिँ टुङ्गो भएदेखि बिखर्ची भएको भए नि पठाउँथे भन्ने छ नि त।
हजुर।
यहाँबाट लिन पठाउँथे, यहाँ छ भन्ने भए त टुङ्गै छैन। आइदिए कस्तो हुन्थ्यो, अब आफू नि गर्न नसक्ने हिँड्न नसक्ने भइयो,
सबै छुटेर दुईजना बुढाबुढी सुनेर।
दर्शकवृन्द, यो अत्यन्तै पीडादायक घडी। एकजना आमा रोइरहनु भएको छ, यता बुवा रोइरहनु भएको छ। आफ्नो सन्तान 22 वर्ष अगाडि आमा म केही सम्पत्ति कमाएर केही खर्च वर्च पठाइदिन्छु नि है, अनि म केही पछाडि आउँछु भनेको छोरा 22 वर्ष भयो तर अहिलेसम्म घर आइपुगेन। अब उहाँको अवस्था के छ कस्तो छ भन्ने न परिवारलाई जानकारी छ,
कसैले जानकारी नै छैन, बिहे गरेको छैन, बिहे गरेको थिएन, त्यत्तिकै हिँडेको हिँडेको हिँडै भयो।
हिँडेको हिँडै हुनुभयो। हजुर।
आउँछ भन्ने आश चाहिँ छ, खै अहिले हामीलाई भेटेदेखि हुन्थ्यो, आइपुगे कस्तो हुन्थ्यो भन्ने जस्तो भइरहेछ नि।
लगभग डाँडापारीको जुन हुन आँट्यो होइन आमा? उमेर पनि अब ढल्किँदै गयो, वृद्ध हुनुभयो,
उमेर ढल्की गयो नि अब 80 वर्ष भएपछि। त्यति भेट गर्न पाएर एकैपल्टसम्म देख्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ आशा थियो।
त्यति लागिरहेछ है।
त्यति आइदिएदेखि एकपल्ट आएर बसेकै ठाउँमा थियो भने नि, बिहे गरेर बसेको भए नि यहाँ आइदिएर एकपल्ट यहाँ छु भनेदेखि बरु खर्च बिखर्ची भए नि लिएर पठाउने थिएँ म। ल्याउन त दाजुहरू छन्, भाइ छ,
हजुर।
पठाउँथेँ भनेको खै टुङ्गै लाग्दैन,
कता हुनुहुन्छ कता हुनुहुन्छ होइन?
खै कहाँ छ कहाँ छ।
हजुर। बुवा के भन्नुहुन्छ आफ्नो छोरालाई?
मेरो छोरा अहिलेदेखि हुन्थ्यो भन्ने लाग्छ नि। अब अहिलेसम्म चाहिँ कुनै सम्पर्क विहीन छ, खोज्न जानेले पनि भेट्दैनन्।
हजुर।
एक दुईचोटि पठाइसकेँ, कहीँ भएदेखि आइदिएदेखि हुन्थ्यो भन्ने आशामा छु।
आइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
हुन्थ्यो भन्ने आशामा छु।
हजुर आमा, अब हामी कुराकानीको अन्त्यमा छौँ है, के भन्नुहुन्छ छोरालाई? बोलाउनु न,
भरिसक्यो मेरो छोरो आओस्,
उसलाई पनि बोलाउनु आमा, नाम लिएरै बोलाउनु, किनभने अब त्यो फोटो पनि देखाउनु त अझै एकचोटि।
कमल छोरो, कमल छोरो यही हो, आओस्
यता यता मलाई देखाइदिनु त फोटो हो त्यहाँबाट।
अलिक सिधा गरेर।
मेरो छोरो,
मेरो अनुहार पक्का हेरोस् भन्नुहोस्।
यो फोटो होइन,
मेरो छोरो आओस्,
यो फोटो है। कमलजी, तपाईँको आमा बुवा हुनुहुन्छ आज।
आओस्।
तपाईँ 22 वर्ष नआउनु भएपछि, घरसँग सम्पर्क नगर्नु भएपछि तपाईँको आमा बुवा आज हामी सामु आउन, मिडिया सामु आउन बाध्य हुनुभएको छ। यो रहर होइन कमलजी, तपाईँ हराउनु भयो, अहिलेसम्म घर आउनु भएको छैन। वृद्ध बुवा आमा रुँदा रुँदै आँसु सिद्धिसक्यो। दिनरात तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई हेरेरै रोइरहनुहुन्छ, तपाईँकै यादमा बस्नुभएको छ। 22औं वर्षमा कति चाडबाड आयो होलान्, कति रमाइला पलहरू आए होलान्, तर तपाईँ नहुनुभएको कारणले गर्दाखेरि आमा बुवाको आँखाबाट कहिल्यै पनि आँसु उभाएको छैन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमलजी तपाईँ घर आउनुहोला। र तपाईँहरू कसैले यो भिडियो हेर्नु भने दर्शक महानुभावहरूले पनि कमल अधिकारी घर झापा भनेर भन्नुहुन्थ्यो भने उहाँलाई कसैले देख्नुभयो भने अथवा देख्नुहुन्छ भने, चिन्नुहुन्छ भने उहाँलाई वृद्ध बुवा आमाले तपाईँलाई खोजिरहनु भएको छ, सम्झिरहनु भएको छ भनेर तपाईँहरूले भनिदिनु होला।
उसैका भरोसामा बसेका हामी, साइला छोरासँग बसेका, अरू छुट्टिएर गइरहन्, भाइ पनि छुट्टियो, दाजु जेठो पनि छुट्टियो, माइलो पनि छुट्टियो, हामी मात्रै छौँ दुईजना, दुईजना मात्रै छौँ।
हजुर, ए अहिले दुईजना मात्रै हुनुहुन्छ घरमा,
उसैको आशले बसेका हामी, साइलाले पाल्छ कि भनेर आशाले बसेका,
त्यही साइलाले पाल्छ कि भनेर आशले बस्नुभयो, अन्तिममा साइलै आइदिएन।
साइले आइपुगेन। भरिसके भेटेर भेट्न पाएर आइदिए, एकपल्ट आइदिएदेखि हुन्थ्यो भन्ने।
आमा साइलालाई बोलाउनु न।
हजुर साइलो आइज भनिरहेको छ, उसैको आशामा बसेका छौँ हामी। आइज मेरो छोरो, जसरी भए पनि आइपुग भनेको मैले, आइज जसरी भए पनि मेरो छोरो आइपुगोस्, उसैको आशामा बसेका छौँ। अरू अब आफ्नो आफ्नो गरे, यही छोरो आउँछ भन्दै बाटो हेर्दै गरेर बसेका छौँ। जसरी भए पनि आइपुग साइला, साइलो छोरो मेरो आइज, जसरी भए पनि आइपुग। बाटो उसैको हेरिराखेका छ हामीले, आउँछ भन्ने उसैको बाटो हेरिराखेका छौँ।
उसैको बाटो हेर्दै हुनुहुन्छ होइन, अझै आशा मरेको छैन।
आशा मरेको छैन, अब आउँछ मेरो छोरो भन्दै बस्दै गरेका छौँ।
हजुर
बुढाबुढी मात्रै छौँ दुईजना, अरू छुट्टिरहन्। जसरी भए पनि आइज साइला, जसरी भए पनि आइज।
हजुर। बुवा के भन्नुहुन्छ आफ्नो छोरालाई?
मेरो छोरा साइलो कमल अधिकारी तुरन्त आइज जहाँ भए पनि भन्ने आशामा छु। र म पनि वृद्ध भएँ,
हजुर
एकचोटि भेट गर्न जहाँ भए पनि आइज भन्छु।
आमा नरुनु न, साइलोले यो भिडियो हेर्छ होला, भिडियो हेऱ्यो भने त उसले हेऱ्यो भने होइन, उसलाई चिन्नेले यो भिडियो देख्यो भने पनि तेरो आमा बुवा त रुँदै हुनुहुन्थ्यो घर जा भनेर भनिदिनुहुन्छ होला नि त, भेटिनुहुन्छ होला आमा, चिन्ता नगर्नु है,
जसरी भए पनि आइज मेरो छोरो, जसरी भए पनि आइज। खर्च छैन भने नि खोजेर नि पठाइदिन्छु, मान्छे पठाउँछु, कहीँ बसेको छ भनेदेखि छोरा आइज भनेको।
अब नरुवा होइन,
अब आइज, यत्रो वर्ष बसेको छ, खर्चै छैन भने नि खोजेर पठाइदिन्छु नि म, लिने मान्छे नि पठाउँछु, मात्रै छोरो चाहियो मलाई, आइज।
मात्रै छोरो चाहियो।
त्यसैको आशामा बसेका छौँ हामी, त्यही छोराको आशमा।
हुन्छ आमा, अब चिन्ता नगर्नु, म यो भिडियो सामाजिक सञ्जालमा राखिदिन्छु होइन।
ल
अब तपाईँको छोराले हेर्नुहुन्छ होला अथवा अरूले तपाईँको छोरालाई चिन्नेले हेर्नुभयो भने पनि अब खबर गरिदिनुहुन्छ होला। नरोइकन बस्नुहोस् है, आशा मार्नु हुँदैन है आमा,
आशा मारेको छैन, आओस् भरिसके भन्ने छ,
आशा मार्नु हुँदैन। आशा अब भगवान्प्रति विश्वास छ होइन,
विश्वास छ भगवान्को, जसरी भए नि आओस्।
छोरो आउनुहुन्छ आमा, आशा नमारिकन बस्नुहोस् है। ल बुवा, अब आशा नमारी बस्नुहोस् है।
आशा किन मार्नु र, आउँछ भन्ने आशामा नै छु।
अब छोरो आउनुहुन्छ, यो भिडियो म सामाजिक सञ्जालमा राखिदिन्छु।
ल।
जसले हेरे पनि जसले देखे पनि भन्दैला नि त होइन?
भन्दैला नि त्यति भन्दैदेखि।
ल आदरणीय दर्शकवृन्द, उहाँ नै हुनुहुन्छ उहाँहरूको छोरा। फोटो अलिकति अस्पष्ट छ तर चिनिन्छ उहाँलाई। यो फोटो म भिडियोको एक छेउमा राखिदिनेछु। तपाईँले फोटोमा देख्नुभएको व्यक्तिलाई, यो फोटोमा भएको व्यक्तिलाई कहीँ देख्नुभयो भने, कुनै ठाउँमा देख्नुभयो भने कृपया हामीले सम्पर्क नम्बर छोडेका हुन्छौँ, सम्पर्क गर्नुहोला। र तपाईँले नै आफैले आफ्नो फोटो देख्नुभयो भने पनि आफ्नो वृद्ध बुवा आमालाई सम्झेर आफ्नो घरमा आउनुहोला, अथवा तपाईँ घरमा आउने अवस्था छैन भने एकपटक सम्पर्क गर्नुहोला, तर आमा बुवालाई यसरी नरहनुहोला।